आज रक्षाबन्धन हो र सबै दिदी बहिनी दाजुभाइहरूमा रक्षाबन्धनको धेरै धेरै शुभकामना। तर आजको दिन मेरो मनमा एउटा प्रश्न आएको छ। सबै बहिनीहरूले आफ्नो भाइहरूमाथि राखी बाँधेर, धागा बाँधेर चाहिँ एउटा पवित्र रिश्ताको बन्धन चाहिँ र अटुट विश्वासको प्रतीक आजको दिन मानिन्छ र त्यही भाइहरूले आफ्नो बहिनीहरूलाई सुरक्षा दिन्छन् र गर्छन् भनेर संकल्प लिन्छन्। तर कुनै दिनमा त्यही भाइ रक्षकबाट भक्षक भइहाल्छ। आफ्नो बहिनीहरूलाई चाहिँ सुरक्षा गर्छ भनेर त संकल्प लिन्छन्, तर त्यही भाइहरू चाहिँ कसैको बहिनीलाई जबरजस्ती करनी गरेर इज्जत लुटेर त्यो विश्वासलाई र त्यो बहिनीप्रतिको जुन इज्जत र सुरक्षाको संकल्प लिए थियो त्यसलाई तोड्छ। र यो मनमा प्रश्न आउन स्वाभाविक हो, किनभने यस्ता कुकर्म गर्ने व्यक्तिहरू हाम्रै समाजबाट हुन्। आफ्नो भाइहरूसँग आज तपाईहरूले प्रश्न गर्नुहोस्, कसैको बहिनी पनि के उहाँहरूको बहिनी होइन? के आफ्नै बहिनी मात्र बहिनी हो? यस्तो बहिनीहरूसँग घटना भइरहँदा पनि त्यस्ता व्यक्तिहरू त्यस्ता बहिनीहरूमाथि यस्ता कुकर्महरू गर्छन् भने आफ्नो बहिनीलाई नछोड्ने जस्तो हुन्छ। आफ्नो बहिनीलाई सुरक्षा दिने र अरूको बहिनीलाई असुरक्षित राख्ने, राजी खुसीमा जे हुन्छ त्यो चाहिँ कुरा बुझ्न सकिन्छ। तर एक पटक केटीले भनिदियो भने नाइ भनेको चाहिँ नाइ नै हो। रक्षाबन्धन एउटा पवित्र रिश्ता हो र यो बन्धन एउटा अटुट विश्वासले हुन्छ। रिस्पेक्ट दिनै छ भने सबैलाई दिम र केटीहरूले एक पटक भन्यो भने नाइ भनेको चाहिँ नाइ। जय मधेस, जय नेपाल।